अँध्यारो पोखेर आकाशभरि मनभरि मेरो जुनले मसँग बिदा लिएको छ आज। ताराहरू रोइरहेछन् आकाशभरि मनभरि। मेरो जुनले मलाई सधैँ भन्ने गर्थ्यौ, छरिरहनेछु उज्यालो तिम्रो मनको बरन्डामा। तर आज छल गर्यो उसले र जाँदा जाँदै भन्यो, अब म तिमीलाई उज्यालो दिन सक्दिनँ। र जाँदा जाँदै भन्यो, अब म तिमीलाई उज्यालो दिन सक्दिनँ। मेरो जुन कवि रामेश्वरी पन्तको कविता हो। यही सुन्दर कविता वाचन गरेर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। आज कविसँग बसेर कविताको कुराकानी गर्दैछु। समयको कठघराबाट एक स्त्रीको बयान कवि रामेश्वरी पन्तको कविता कृति प्रकाशित भएको छ। यही कविता कृतिलाई सन्दर्भमा राखेर कवि पन्तसँग हामी कुराकानी गर्न खोज्दैछौँ। आज हामी समकालीन कविता लेखनको सन्दर्भ उद्घाटन गर्दै कृतिभित्र प्रवेश गरेर कविसँग कविताको कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद यहाँलाई पनि मलाई यहाँसम्म बोलाउनु भयो।
यहाँको नयाँ कविता कृति भर्खरै सार्वजनिक भयो, समयको कठघराबाट एक स्त्रीको बयान।
हजुर,
यो कविता कृति चाहिँ यहाँको कविता साधनाको कति वर्षको परिणाम हो?
यो साधनाको कुरा गर्ने हो भने त मैले स्कुल जीवनदेखि नै 7 क्लासदेखि नै मैले 6-7 क्लासदेखि नै कविता लेखेँ। कविताको एक किसिमको हुटुटी मेरो अब यो प्रेरणा पनि होला, दाईहरूले कविता लेख्ने भएको हुनाले पनि होला। स्कुलमा कविता लेख्थेँ अनि प्रतियोगिता शुक्रबार हुने, अनि त्यसमा चाहिँ जित्थेँ पनि, प्रथम नै हुन्थेँ। अनि त्यसपछि अब त्यसैलाई निरन्तरता भनौँ बिस्तारै लेख्दै गएँ र लेखेपछि अब रेडियो त हामी गाउँमा त्यो घाँस काट्न जाँदा पनि रेडियो बोकेरै हिँड्ने मान्छे म। रेडियोमा त्यो साहित्य कार्यक्रम आउँथ्यो कि दाहाले केनिदिको, उहाँले चाहिँ त्यो लय हालेर कविता पाठ गरेको सुन्दा असाध्यै सुनु सुनु लाग्ने, छुटाउँथेन। त्यसपछि मैले पनि केही कविताहरू प्रकाशन गर्नुपर्छ भन्ने लाग्ने त्यति बेलाका पत्रिकाहरू थिए, देशान्तर, पुनर्जागरण यस्तै। अनि मैले पठाउँथेँ, देशान्तरमा छापियो, राष्ट्रपुकारमा नि छापियो, पुनर्जागरणमा नि छापियो। तर त्यति बेला मलाई कस्तो लाग्यो कि त्यो रेकर्ड आफ्नो त्यो कविता प्रकाशन भएका पत्रिका संरक्षण गरेर राख्न मैले सकिनँ। एउटा मात्रै राखेँ मैले, 47 सालको पत्रिका, त्योभन्दा अगाडिको मसँग रहेन, रेकर्ड नै रहेन। तर कविता लेख्थेँ मैले। पृथ्वीनारायण क्याम्पस पढ्दा पनि त्यति बेला जुन बहुदल निर्दलको जुन हावा चलिराखेको थियो त्यो आन्दोलनमा मैले कविता पाठ गर्थेँ। त्यति बेला हुनुहुन्थ्यो तारानाथ राणाबाट, त्यो पृथ्वीनारायण क्याम्पसमा चर्चित, उहाँ आउनुहुन्थ्यो। मेरो कविता दोहोऱ्याएर पनि सुन्नुभयो क्या। मैले त्यति बेला राजनीतिक किसिमले म पञ्चायत भनेर कविता पाठ गरेको थिएँ। त्यो दुईचोटि तिनचोटि फेरि पढ नानी भन्नुहुन्थ्यो कि, त्यसरी पढेँ। मेरो यात्रा अब त्यसरी नै गयो निरन्तर।
त्यति बेलाको कविता लेखन र आज कवितालाई हेरिरहँदाखेरि चाहिँ कविता कतिको बुझेर लेखिएछ?
कविता मैले त्यति बेला चाहिँ अब त्यो उमेरले पनि हुन्छ कि अलिकति भावनामा बगेर लेखेँ, प्रकृतिसँग नजिक भएर लेखेँ। अब राजनीतिक परिवर्तनका शब्दहरू पनि लेखेँ मैले त्यति बेला। र अहिले पनि मैले खासमा अहिले चाहिँ सबै किसिमका लेखेँ। पछिल्लो समयमा पनि अब यो भावनात्मक कविताहरू लेखेँ र सबभन्दा धेरै त कविताले समाज परिवर्तन गर्न सक्छ भन्ने किसिमले मैले कविताका शब्दहरूमा पनि समाज परिवर्तनका कुराहरू नै राखेँ मैले।
यहाँको चिन्तनभित्र चाहिँ हामी धेरैजसो लैङ्गिक प्रभुत्वका विरुद्ध प्रतिरोध ध्वनित भएको पाउँछौँ।
हजुर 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 हजुर
धेरैजसो यहाँका कविताहरू पनि त्यतातिर नै देखिन्छ र शीर्षक पनि त्यस्तै छ, समयको कठघराबाट एक स्त्रीको बयान भन्दा।
हजुर
यो विषयलाई यहाँले अघि पनि भनिसक्नुभयो, समाज परिवर्तनसँग जोड्नु भएको, त्यसैबाट अभिप्रेरित भएर कविताको यात्रा निरन्तर बनेको।
हजुर। त्यही नै हो। मैले किनभने महिलाहरू, मेरा लेखहरू पनि प्रायःजसो महिला सचेतनाकै कुरा, महिलाहरू उत्पीडित भएका, पीडित दबिएका कुराहरूमै, हिंसामा परेका कुराहरू नै हुन्थे। र कवितामा पनि मैले सकेसम्म महिलामाथि हुने गरेका उत्पीडनकै विरुद्धमा धार्मिक, सांस्कृतिक, एउटा पारम्परिक हिसाबले एउटा पुरुष प्रभुत्वको विरोधमा मैले शब्दहरू चलाएँ, कविता लेखेँ।
त्यही यात्रा चाहिँ अहिले पनि निरन्तर छ र त्यो किसिमको पहिचान पनि कवि रामेश्वरी पन्तको बनेकै देखिन्छ, किनभने यहाँले विभिन्न आलेखहरूमा पनि त्यस्ता खालका विषयलाई बढी उठाउनु भएको पाइन्छ।
हजुर हजुर।
कविता चाहिँ वास्तवमा के रहेछ यहाँको विचारमा? हुन त आज त्यस विषयमा पनि कहिलेकाहीँ बहस हुने गर्दछ, कविता विषय हो, कविता शैली हो, कविता विचार हो, यहाँलाई चाहिँ के लाग्छ?
अब कविताका आफ्नै आफ्नै परिभाषा छन्। अब कसैको विचारमा चाहिँ कविता एकदम लालित्यपूर्ण हुनुपर्छ भन्ने होला, कसैको विचारमा एकदम परिवर्तनकामी हुनुपर्छ भन्ने होला। मेरो विचारमा म त्यो छन्दबद्ध रूपमा त्यसरी लालित्यपूर्ण रूपमा म कवितामा गइनँ। पहिला रहर पनि लागेको हो, एकचोटि यस्तो हुने रहेछ, दुई चारवटा मैले त्यो बिए पढ्दाखेरि कविता लेखेँ, छन्दमा कविता लेखेर एकजना नेपाली पढाउने गुरुलाई सर मेरो यो कविता भयो कि भएन भनेर सोध्न जाँदा भएन तिमीले सक्दिनौ भन्नुभयो, एकदम होपलेस गरिदिनु भयो कि। अनि मलाई पनि त्यस्तै लाग्यो, होइन अब म छन्दमा चाहिँ म कविता लेख्न सक्दिनँ जस्तो लाग्यो। त्यसपछि म गद्य कवितातिर गएँ। कविता एकदम समाजको एउटा शक्तिशाली धार भन्छु कि, यो समाज परिवर्तनै भनौँ न। अब कविताले ठुला ठुला राजनीतिक परिवर्तनमा साथ दिएको छ, सामाजिक परिवर्तनमा साथ दिएको छ, उत्पीडन विरुद्ध साथ दिएको छ, जातीय, यो धार्मिक, लैङ्गिक सबै उत्पीडनको विरुद्धमा कविताहरू बोलेका छन्। त्यसैले मलाई यो कविता एउटा शक्तिशाली माध्यम हो भन्छु मैले।
नारीहरू त हिजो उत्पीडनमा थिए, आज पनि उत्पीडनमै देखिन्छन्। हुन त कानुनी रूपमा कतिपय सन्दर्भमा सकारात्मक विभेद गरेर पनि नारीहरूको अवस्थालाई सुदृढ बनाउने प्रयत्न नगरिएको होइन, तर यहाँले अघिको भोगाई भन्नुभयो नि, कवितामा पनि नारीहरूलाई माथि उठ्न नदिनका लागि पनि गुरुहरूबाट त्यस्तो अभिव्यक्ति आएको हो कि?
हजुर। खै त्यो चाहिँ अब मेरो कमजोरी हो कि मैले लेख्न नजानेर, त्यो छन्द मिलाउन नजानेर हो कि त्यस्तो थाहा छैन मलाई। त्यो गुरुहरूकै कुरा गर्दा एउटा यो अप्रासङ्गिक नै हुनसक्ला। मैले बिए पढिसकेपछि एकजना मेरो गुरुले, आदरणीय गुरुले मलाई ल तिमी यो ग्यापको समयमा यो किताब पढायो भनेर रुसोको एमिल दिनुभयो कि। त्यो एमिलमा रुसोले महिलाहरूलाई बच्चा कसरी हुर्काउने, त्यो घर परिवार कसरी चलाउने, त्यस्ता कुराहरू, त्यस्ता अर्थ उपदेश दिएका छन् कि। अनि मलाई पछि लाग्यो जब म यो लेखनतिर लागेँ, अध्ययनतिर लागेँ, किनभने म पढेर जागिर खाने अवसर मलाई मिलेन। अनि लेखनतिर लागेपछि धेरै किताबहरू पढ्न थालेँ। अनि मलाई लाग्यो कि सरले मलाई यो सिमोन the बोवारको सेकेन्ड सेक्स पढ्न दिएको भए हुन्थ्यो नि यो एमिलको सट्टा जस्तो लाग्यो कि। अनि त्यसले गर्दाखेरि अब यो हामी महिलाहरूलाई कानुनले सबै अहिले त समान छौँ हामी के, कानुनको अगाडि हामी समान छौँ, सबै अधिकार दिएको छ, सुविधा दिएको छ, तर व्यवहारमा हामी छैनौँ नि। हामीलाई त त्यो जुन प्रकृतिले दिएको जिम्मेवारी बाहेक पनि हामीलाई समाजले अझै दबाउन खोजेको छ, परिवारमा पुरुष आधिपत्य कायमै छ, अनि यो डोमिनेट गर्ने जात हो, यो सकेसम्म तल पर्ने जात हो, यिनीहरूको कुनै क्षमता हुँदैन, अगाडि बढ्न सक्दैन भनेर घर परिवार अनि समाज, कार्यालय सबै ठाउँमा, राजनीति सबै ठाउँमा यो मेल डोमिनेसन छ अझै पनि।
ती विषयहरूलाई यहाँले आफ्ना लेखहरूमा अथवा आफ्ना कविताहरूमा बारम्बार प्रस्तुत गर्ने गर्नुभएको छ र आज पनि जस्तै कतिपय धार्मिक ग्रन्थहरूमा उल्लेख भएका विषयमा प्रस्तुत भएको लैङ्गिक प्रभुत्वको विषयलाई यहाँले प्रतिरोधी विचार प्रस्तुत गरेर प्रतिरोधी संस्कृतिको जागरणमा आफ्नो कलमलाई निरन्तर गर्नुभएको देखिन्छ। यो प्रभाव र प्रेरणा चाहिँ कसरी प्राप्त भयो यहाँलाई?
यो चाहिँ कस्तो, मैले सुरुकै मेरो बाल्यकाल अवस्थादेखिकै एउटा विद्रोही चेत कसरी आयो भन्दा, अब घरमा आमाले स्वस्थानी कथा, स्वस्थानी व्रत लिनुहुन्थ्यो, स्वस्थानी पढ भन्ने। पहिला त दाईहरूले पढ्नुहुन्थ्यो, त्यसपछि हाम्रो पालो आयो। जब स्वस्थानी पढ्न थालेँ अनि त्यो स्वस्थानीमा एउटा महिलामाथि भएको, एउटा गोमामाथि भएको अत्याचार, वृन्दामाथि भएको अत्याचार, त्यो निर्दोष महिलाहरू पीडित भएको त्यो कथा सुनेर म एकदम मभित्र विद्रोही चेत आउँथ्यो। त्यसपछि ऋषि पञ्चमीको व्रत आउँथ्यो, अनि त्यो पण्डितले ऋषि पञ्चमीको कथा पढ्दै जाँदाखेरि मलाई त्यो यति धेरै विद्रोह चेत आउँथ्यो कि महिनावारी भने त केही पनि होइन नि, तर किन यस्तो यो महिलाहरूलाई किन यति पापिनी अपराधिनी, अब यो के हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेको छ ऋषि पञ्चमी व्रत। त्यसैबाट मलाई विद्रोह चेत आयो। अनि मनुस्मृति पढ्छु त्यस्तै लाग्छ। हरेक ठाउँमा त्यो धार्मिक अब श्रृङ्खलाहरू हेऱ्यो टिभीमा त्यस्तै हुन्छ, पत्रिका किताबहरू पढ्यो त्यस्तै लाग्छ कि जुनसुकै पुराण होस् या धर्मग्रन्थ होस्, जुनसुकैले पनि महिलाहरूलाई एकातिर देवी हो, महिला पुजिनुपर्छ भनेर भनिदिन्छन्, अर्कोतिर त्यही महिलामाथि भएका अत्याचारलाई, पुरुष अत्याचारलाई एकदम ग्लोरिफाई गरेर व्याख्या गरिराखेका हुन्छन्। त्यसले गर्दाखेरि म भित्र एउटा एक किसिमको विद्रोही चेतना पलायो र मैले एउटा अहिले यो केही वर्ष अगाडि पोहोर साल मात्रै प्रकाशन भयो स्वस्थानी व्रतकथामा नारीको स्थान, स्वस्थानी व्रतकथा नारी शक्तिको महिमा नारीको शोषण भनेर त्यो किताबमा लैङ्गिक विश्लेषण गरेर मैले किताब प्रकाशन पनि गरेँ।
यहाँको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो थियो? पहिले माइतीमा हुँदा, पछि विवाह भएर जब पारिवारिक बन्धनमा यहाँ बाँधिनु भयो, त्यो पृष्ठभूमिमा पनि एकपटक जाउँ न, त्यति बेला चाहिँ कस्तो थियो? त्यो पृष्ठभूमिका कारणले गर्दाखेरि पो यस्तो विद्रोही चेतना यहाँमा जागृत भएको हो कि?
पक्कै पनि यो गाउँमा म पर्वत जिल्लाको लिमिठाना भन्ने गाउँमा जन्मेको मान्छे। त्यति बेला पढ्ने महिलाहरू छोरीहरूमा म चाहिँ सायदै तेस्रो चौथोमा पढ्थेँ होला हाम्रो परिवार गाउँमै। अनि मेरो दाईहरू धेरै पहिला जन्मिनु भयो हामीभन्दा र उहाँले पढ्नुभयो। उहाँले पढ्नुको अर्थ नै चाहिँ हामी शिक्षित सचेत हुनुको रूपमा पायौँ हामीले, किनभने दाईहरूले पढेका किताबहरू हामीलाई अक्षर चिन्ह पनि उहाँहरूले सिकाउनु भयो र उहाँले पढेका किताबहरू त्यति बेला गद्य सङ्ग्रह पद्य सङ्ग्रह भन्ने हुन्थ्यो, त्यो कथाहरू पढ्थेँ अनि कविताहरू पढ्थेँ। अनि पढ्दै गर्दाखेरि मलाई चाहिँ नि एउटा शिक्षाको जुन ज्योतिले मेरो मभित्र एउटा आलोकित गर्दै लग्यो र हामीले चाहिँ नि पढ्ने सचेत हुने अवसर पायौँ। त्यति बेला दुःख त धेरै थियो गाउँमा, दुःख गरेर पनि हामीले पढ्ने मौका पायौँ। दाईहरूले पढ्नुपर्छ भन्नुभयो। दाईहरूको कुरा मात्रै होइन, मेरो हजुरआमा आमा अपठित हुनुहुन्थ्यो, एक अक्षर पनि चिन्नुभएको थिएन, हजुरआमा पनि पढ्नु भएको थिएन। तर हजुरआमाले के भन्नुहुन्थ्यो भने, नानी तिमीहरू स्कुल जानुपर्छ है, हामीले नपढेर दुःख पायौँ, कालो अक्षर भैँसी बराबर भयो भन्नुहुन्थ्यो र हजुरआमाले नै लगेर हामीलाई स्कुल भर्ना गरिदिनु भयो त्यति बेला। त्यो कहिले पनि मैले बिर्सिन्न हजुरआमाको त्यो गुणलाई। अहिले म यहाँसम्म आएकी छु, त्यो सबैको श्रेय मैले हजुरआमालाई नै दिन्छु।
सुसेलीको शैली विस्तारका क्रममा आज हामीसँग कवि रामेश्वरी पन्त हुनुहुन्छ। सन्दर्भमा उहाँको नवीन कविताकृति समयको कठघराबाट एक स्त्रीको बयान पनि छ। यही कविता कृतिलाई पृष्ठभूमिमा राखेर हामी कवि पन्तसँग कुराकानी गर्दैछौँ।
त्यो कहिले पनि मैले बिर्सिन्न हजुरआमाको त्यो गुणलाई। अहिले म यहाँसम्म आएकी छु, त्यो सबैको श्रेय मैले हजुरआमालाई नै दिन्छु।
यहाँको पुस्ता हुर्किँदै गयो, हुर्क्यो, बढ्यो र नयाँ पुस्ता विकास भयो यहाँको छोरी पुस्तामा पुगेपछि चाहिँ त्यो वातावरणलाई जसरी यहाँले प्रतिरोध गरिरहनु भएको छ, जसरी प्रतिरोधी संस्कृति ध्वनित गरिरहनु भएको छ, अभिव्यक्त गरिरहनु भएको छ, त्यो पारिवारिक पृष्ठभूमिलाई चाहिँ यहाँले आफ्नो छोरी पुस्तामा चाहिँ कसरी व्यवहार गर्नुभयो?
हजुर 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 हजुर।
त्यो व्यवहारमा पनि उतार्ने प्रयत्न चाहिँ भयो?
होइन, म एकदमै एकदमै मैले व्यवहारमा पनि उतारेँ। जुन छोरा र छोरी, मेरो एउटा छोरा छ छोरी छ, छोरा र छोरीमा विभेद गरिनु हुन्न भन्ने मैले म भित्र आयो र त्यो मैले हुर्काउँदैखेरिमा छोरालाई फरक व्यवहार छोरीलाई फरक व्यवहार गरिनँ। उनीहरूको लगाइ खवाइमा पनि छोराले यो लगाउनुपर्छ छोरीले त्यो लगाउनुपर्छ भनिनँ। हरेक कुरामा मैले छोरा र छोरीलाई बराबर गर्दै गएँ र जब छोरी हुर्कँदै गई, हुर्कँदै गइसकेपछि जुन एउटा प्राकृतिक रूपमा छोराछोरीमा व्यवहारमा हुने विभेद पनि मैले गरिनँ। अब सामान्य भन्नै पर्दाखेरि यो हामीले जुन महिनावारी हुँदाखेरि जुन दुःख हामीले भोग्यौँ, मेरो आमाले जुन छुवाछुत परिवारभित्र हुन्थ्यो त्यो हामीले बार्नु पर्यो बाध्यता भएर। त्यसपछि मैले मेरो छोरीलाई यसरी यो सांस्कृतिक एउटा प्राकृतिक कुराहरूलाई लिएर परम्परागत उसमा जानु हुँदैन भनेर मैले छोरीलाई त्यतापट्टि विभेद, महिनावारी विभेद पनि गरिनँ र मैले कसैलाई पनि सकेसम्म यो चाहिँ प्राकृतिक कुरा हो, यसमा चाहिँ विभेद नगर, छुवाछुत नगर भन्छु। अब तर महिलाहरू, शिक्षित महिलाहरू नै यो कुरालाई मान्न तयार हुँदैनन्। सबैभन्दा दुःख लाग्दो कुरा यो छ, किनभने त मैले मेरो घरभित्र त परिवर्तन ल्याएको छु। मेरो घरमा मेरो श्रीमान पनि एकदम सचेत हुनुहुन्छ, उहाँले कुनै किसिमको त्यो विभेद गर्नुहुन्न, छोराछोरीमा उहाँले पनि विभेद गर्नुहुन्न, मैले पनि गर्दिनँ। मेरो घर परिवार एकदम शिक्षित छ भनौँ न। तर यही महिलाहरू, यही कुरा चाहिँ धेरै पढे लेखेका महिलाहरूलाई बुझाउन असाध्यै गाह्रो भइरहेको छ। यो मेरो आफ्नो अनुभव पनि हो।
कतिपय धर्मशास्त्रलाई आज आएर लैङ्गिक व्याख्या गऱ्यौँ, त्यसै गरी कविताका माध्यमबाट पनि हामी प्रतिरोध यसरी गरिरहेका छौँ। यस सन्दर्भमा यसको असर चाहिँ कस्तो देखिएको छ?
यो धर्मशास्त्र भनेर एक किसिमले मान्छेहरू त्यो आँखा चिम्लेर धर्मशास्त्र भनेको एकदम ठिक छ, यही नै बाटो हामी हिँड्नुपर्छ भनेर धेरैले भनिराखेका छन्। तर एउटा लैङ्गिक दृष्टिले हेर्ने हो भने धर्मशास्त्रले महिलाहरूलाई एकदम अनुशासनमा राख्न, दबाउन, पुरुष अधीनस्थ गर्नको लागि धेरै ठुलो भूमिका खेलेका छन्। त्यही भएर पनि मैले चाहिँ नि यो धर्मशास्त्रको विरोध होइन कि त्यहाँभित्र भएका धर्मको नाउँमा, संस्कार संस्कृति परम्पराको नाउँमा महिलामाथि हुने विभेदलाई मैले आफ्ना शब्दहरू मार्फत, कविता मार्फत उजागर गरेकी छु। र यो मैले अहिले यो किताबको मेरो कविता सङ्ग्रहको शीर्षक नै समयको कठघराबाट एक स्त्रीको बयान भनेर राखेँ। त्यो एउटा स्त्री सदियौँदेखि दबिँदै आएकी स्त्रीले कसरी यो आफ्नो परम्परा संस्कार धर्म विरुद्ध बोलेकी छ, त्यो मैले त्यसमा बयान गरेकी छु।
मूल रूपमा लैङ्गिक प्रभुत्वका विरुद्धको प्रतिरोध नै हो यो।
हजुर
त्यसका साथसाथमा अन्य समसामयिक कविताका सन्दर्भहरू पनि यसमा समेटिएका छन्, त्यो पनि पाइन्छ।
हजुर।
कस्ता कविताहरू समेटिएका छन् अन्य चाहिँ?
अन्य चाहिँ कस्तो छ भन्दा मलाई यो राजनीतिले म सानैदेखि नै अलि एउटा देशको राजनीतिक परिवर्तनप्रति पनि मेरो लगाव रह्यो। यो पञ्चायती व्यवस्था विरुद्ध लागेर हिँडेँ म, त्यसपछि यो राजतन्त्र विरुद्ध लागेर हिँडेँ। त्यति बेला समसामयिक कविताहरू छन्, जस्तो यो 62-63 सालको आन्दोलनमा त्यो हामी सडक कविता भनेर पाठ गर्दै हिँड्यौँ। जस्तो रूपन्देहीमा थिएँ म त्यति बेला, सिद्धार्थनगर, सडक कविता भनेर त्यति बेला पाठ गर्दै हिँड्दा लेखिए धेरै कविताहरू। अनि यो चाहिँ उसको 62-63को कवितामा जस्तो मैले लेखेँ नि त्यो अन्तिम सलामी भनेर, अनि निरो भन्ने छ, 21औँ शताब्दीको निरो, यस्तो यस्तो त्यो लेखेँ। अनि जुन द्वन्द्व चल्यो, यो 10 वर्षे द्वन्द्व, हत्या हिंसाको लहर चल्यो, जुन लासको एउटा खेती गरियो त्यति बेला पक्ष विपक्ष दुवैबाट, विद्रोही पक्ष र राज्य पक्ष दुवैबाट, त्यसमा पनि मैले चाहिने कविता लेखेँ। त्यसमा हजुरआमा र राक्षसको कथा भन्ने छ एउटा, अनि बुद्ध जन्मनुको गौरव हराइरहेछौँ भनेर त्यति बेला मैले कविताहरू पनि लेखेँ। र समय एउटा उमेर हुन्छ, समय, भावना, प्रेम भन्ने कुरा चाहिँ हरेक मान्छेभित्र रहेको हुन्छ। व्यक्त गर्ने र अव्यक्त गर्ने आफ्ना आफ्नै तरिका हुन्छन्, कोही व्यक्त गर्छन् कोही गर्दैनन्। अब मैले चाहिँ नि केही प्रेमिल कविताहरू पनि व्याख्या के अरे लिपिबद्ध गरेँ, मैले लेखेँ, यसमा समावेश छन्। र नारी जागरणका कविताहरू पनि मैले धेरैजसो लेखेकी छु।
प्रेमको सन्दर्भमा यहाँले विषय उठान गर्नुभयो।
हजुर
वास्तवमा त्यो अनुभूतिको विशिष्ट विषय पनि हो प्रेम त।
हजुर।
त्यो चाहिँ कस्तो परिवर्तन हुँदो रहेछ समयसँगै, उमेरसँगै, यहाँको अनुभूति के रहेको छ?
यो प्रेमलाई समय उमेरले पनि छेक्दैन कि जस्तो लाग्छ कि मलाई त। यो प्रेम भन्ने कुरा चाहिँ जुन एउटा उमेरदेखि त्यो सुरु हुन्छ र त्यसले चाहिँ अन्तिमसम्म पनि त्यो एउटा छाप, प्रेमिल भावना चाहिँ मान्छेभित्र रहिराखेको हुन्छ भन्ने लाग्छ मलाई। तर व्यक्त गर्ने चाहिँ टाइम पनि हुन्छ, समय पनि हुन्छ, अब कुन समयमा व्यक्त गरिन्छ कुन हुन्न। तर पनि मैले पछिल्लो समयमा पनि प्रेमिल कविताहरू मैले लेखेको छु।
कविता त सजिलो माध्यम रहेछ नि प्रेमको अभिव्यक्ति गर्ने, सजिलो लाग्यो यहाँलाई?
अभिव्यक्ति गर्न सजिलै भनौँ न, अब कवितामै प्रायः जसो प्रेमको अभिव्यक्ति कवितामै हुन्छ भनौँ न।
यहाँले पनि त्यस्ता सुन्दर कविताहरू यहाँ सजाउनु भएको छ। कुनै एउटा त्यस्तो कविता यो सन्दर्भमा प्रस्तुत गर्न सकिन्छ?
प्रेमको प्रथम कविता। सागर जस्ता उसका आँखामा हेरेर मैले प्रेमको प्रथम कवितामा सौन्दर्य भरेँ र डुब्दै गएँ। उसका प्रेमिल ओठहरूको मुस्कान हेर्दै प्रेमको प्रथम कवितामा मिठास भरेँ र मुस्कुराएँ उसँगै। विशाल छाती फैलाएर मेरो कवितामा उसले जीवन भरिदियो र बाँचिरह्यो मेरो कविता। अन्तिम कहिल्यै भएन र वर्षौँदेखि लेखिरहेछु म प्रेमको प्रथम कविता, जसका अक्षर अक्षरमा समाहित भएर, शब्द शब्दमा आबद्ध भएर मेरो कविताका हर वाक्यमा उसले जीवन भरिरहेछ। हो, प्रेमको कविता कहिल्यै अन्तिम हुन सक्दैन, प्रेम कहिल्यै अन्तिम हुन सक्दैन। सधैँ प्रथम हुन्छ यो, सधैँ उत्कृष्ट हुन्छ यो। मात्र प्रेम गर्न जान्नुपर्छ, प्रेम बुझ्न जान्नुपर्छ।
मैले कता कता पढेँ प्रेमको अन्तिम कविता पढेपछि होइन, प्रेमको पनि अन्तिम कविता हुन्छ र प्रेम त सधैँ फर्स्ट हुन्छ जस्तो लाग्यो कि, अनि त्यति बेला मैले लेखेँ।
यहाँले कतै पढ्नुभयो त्यस्तो प्रेमको अन्तिम कविता भनेर, अनि यहाँलाई लाग्यो प्रेम अन्तिम हुँदैन, यो सधैँ भइरहन्छ भन्ने यहाँलाई लाग्यो र त्यसै सन्दर्भमा रचना गरिएको कविता थियो यो।
हजुर हजुर, लाग्यो, अन्तिम हुँदैन भनेर लाग्यो। हजुर हजुर हजुर
समसामयिक विषयमा कविता रचिन्छ, राजनैतिक परिदृश्यहरूमा असन्तुष्टिहरू जागृत हुँदा कविता लेखिन्छ, लैङ्गिक प्रभुत्वका विरुद्धमा यहाँको त अभियान नै छ कविता लेखनको, फेरि प्रेमका सुन्दर कविताहरू पनि लेखिन्छन्।
हजुर हजुर।
कविताका यी विविधताहरूभित्र प्रवेश गरिरहँदा कुन विषयमा कुन क्षेत्रको कविता चाहिँ सुन्दर हुन्छ भन्ने लाग्यो
कविता त सुन्दर त सबै क्षेत्रमै हुन्छन्, परिवर्तनका कविताहरू नि सुन्दर हुन्छन्, विद्रोहका कविता नि सुन्दर नै लाग्छन्, तर मेरो विचारमा प्रेमकै कविता सुन्दर लाग्छ।
यहाँलाई पनि?
हजुर, मलाई पनि प्रेमकै कविता सुन्दर लाग्छ।
यो उमेरसँगै परिवर्तित धारणा आएको त होइन?
त्यो नहोला। मैले उमेर हेर्दाखेरि माधवी पढेँ। मैले माधवी पढ्दा मदन मणिजी भन्नुहुन्थ्यो, म यो माधवीसँग सपनामा राति सधैँ कुरा गर्दै रुँदै गर्थेँ भन्नुभयो कि उहाँले माधवी लेखेको उमेर अनि अहिले पनि त्यो मैले उहाँको त्यो अन्तिम अवस्थासम्म पनि उहाँसँग भेट्ने कुरा गर्ने गर्थेँ कि उहाँले अहिले पनि म माधवीसँग कुरा गर्दै रुँदै गर्छु भन्नुभयो कि त्यो प्रेममा त कुनै उमेरले त छेक्दो रहन्छ त्यो भावनालाई त, त्यस्तो लाग्यो कि मलाई।
त्यसकारण पनि जति जति उमेर बढ्दै जान्छ त्यति त्यति प्रेमको प्रकटीकरण मजबुत हुन्छ भन्न चाहिँ सकिन्छ।
सकिन्छ सकिन्छ।
त्यो चाहिँ मजबुत रूपमा प्रस्तुत हुने रहेछ।
त्यो एउटा कस्तो नि व्यक्त गर्न सक्ने नसक्ने चाहिँ नि मान्छेको आफ्नोमा भर पर्छ, भावना सोचाइमा भर पर्छ होइन। प्रेमलाई कसरी लिने, प्रेमलाई विकृत बनाएका घटनाहरू पनि त छन् नि त। मान्छेहरूले प्रेमको नाममा अनेक अपराध भएका छन्, बलात्कार भएका छन्, तर प्रेमलाई बुझ्ने हो भने प्रेम जति सुन्दर केही पनि हुन्न। यसै सिलसिलामा मैले एउटा भो नभन गुलाब साटौँ भनेर एउटा त्यो प्रेमीले प्रेमिकामाथि बलात्कार गरे हत्या भएका घटनाहरू देखेर अनि प्रेम गरेको बहानामा छोरीहरूमाथि नै आगो लागेका घटना देखेर मैले एउटा कविता लेखेँ, भो नभन गुलाब साटौँ भनेर। भो नभन गुलाब साटौँ, पुरुषत्वको घिनलाग्दो अहङ्कारको बाघे पन्जाले हरेक दिन फुल बन्न नपाउँदै कोपिलामै चिमोटिएका कलिला गुलाबहरू फक्रिएर मस्किँदै बैंसको सङ्घारमा पाइला टेक्ने रहर बोकेका कैयौँ गुलाबहरू फक्रिनै नपाई निमोठिएका खबरहरू छरपष्ट भइरहेको यो कहाली लाग्दो समयमा कसरी भन्न सक्छौ प्रिय, आऊ गुलाब साटौँ र गुलाबसँगै माया पनि साटौँ। हेर निर्मला भागरथी र सम्झनाहरूको क्षत विक्षत शरीर र खाऊ कसम अघि बढ, पुरुष हुनुको गर्वबोध गर्नु छ भने यी कलिला गुलाब निमोठ्नेहरूका हात काट्न, खुट्टा भाँच्न र अरू कलिला गुलाब जोगाउन, आफ्नो नाक जोगाउन। जोगिए भने यी गुलाबहरू अनि साटौँला तिमी र म मिलेर खुसी खुसी राता गुलाबहरू। अहिले त म विक्षिप्त छु गुलाबहरू निमोठिएको पीडामा, भो नआऊ प्रिय मेरो नजिक, भो नभन गुलाब साटौँ। यो चाहिँ नि यो जुन आउँछ नि एउटा गुलाब साट्ने समय, त्यसैलाई मैले लक्षित गरेर यो कविता बनाएको मैले। भ्यालेन्टाइन डे भनिन्छ अहिले।
अधरमा सधैँ मधुशाला बोकेर अरूका लागि मुस्कुराउनु मात्र तिम्रो कर्मक्षेत्र पर्दैन अब। सदियौँदेखि धेरैले धेरै फाइदा उठाए तिम्रो कोमलताको। सधैँ सधैँ अरूको आनन्दका निम्ति मात्र कति मुस्कुराउँछौ। तिमीले अब आफ्नो खुसी रोज्नुपर्ने बेला भएको छ, आफ्नो अस्तित्व खोज्नुपर्ने बेला भएको छ। त्यसैले फूलहरू अब कोमलताबाट माथि उठेर आन्दोलित हुने बेला भएको छ। त्यसैले फूलहरू अब कोमलताबाट माथि उठेर आन्दोलित हुने बेला भएको छ। अब कोमलताबाट माथि उठेर आन्दोलित हुने बेला भएको छ। अस्तित्वको लडाईँ कविताको एउटा अंशमा आइपुगेपछि आजको यो एक डेगलाई यतिमै थाम्नुपर्ने भएको छ। सुसेलीको लय रचनाका क्रममा आज हामी कवि रामेश्वरी पन्तसँग बसेका थियौँ। समयको कठघराबाट एक स्त्रीको बयान उहाँको नवीन कविता कृतिलाई सन्दर्भमा राखेर कविताको कुरा गर्दै थियौँ। कवितामाथिको विमर्श पूर्ण भएको छैन, त्यसैले आगामी साता पनि हामीसँग कवि रामेश्वरी पन्त रहनुहुनेछ। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई धेरै धेरै धन्यवाद भन्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त।
प्राय म सोच्ने गर्छु तिमीलाई समेटेर एउटा मिठो कविता लेखौँ, एउटा मिठो गीत लेखौँ, एउटा मिठो गजल लेखौँ। कलम च्यापेर म हरेक शब्दलाई तिमीसँग तुलना गर्छु र पाउँछु तिमीलाई अक्षरभन्दा धेरै माथि, शब्दभन्दा धेरै मिठो, कविताभन्दा धेरै सुन्दर अनि गजलभन्दा मनमोहक। खै कसरी लेखौँ तिमीलाई गीतमा, गजलमा, कवितामा? यस्तो लाग्दैछ शब्दमा समेटिन नसक्ने तिमी मसँगै छौ, म भित्रै छौ, हमेसा हमेसा। मेरै धड्कनमा मैले फेर्ने प्रत्येक सासमा, मेरै धड्कनमा मैले फेर्ने प्रत्येक सासमा। प्राय म सोच्ने गर्छु तिमीलाई समेटेर एउटा मिठो कविता लेखौँ, एउटा मिठो गीत लेखौँ, एउटा मिठो गजल लेखौँ। खै कसरी लेखौँ तिमीलाई? कवि रामेश्वरी पन्तको कविता। यही सुन्दर कविता वाचन गरेर आजको सुसेलीको ढोका उघारेको छु। यति बेला प्रविधि संयोजक नवराज भण्डारी अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी हाजिर छौँ। यो यात्रामा पनि तपाईँलाई हामी उसै गरी हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। सुसेलीको लय रचनाका क्रममा हामी गत श्रृङ्खलाको निरन्तरतामा छौँ। गएको श्रृङ्खलामा कविसँग बसेर कविताको कुरा गरेका थियौँ। कवि रामेश्वरी पन्तको नवीन कविताकृति समयको कठघराबाट एक स्त्रीको बयानलाई सन्दर्भमा राखेर कवि पन्तसँग हाम्रो कुराकानी भएको थियो। आज पनि हामी कविसँगको कुराकानीलाई निरन्तर गर्दैछौँ। हामीसँग कवि रामेश्वरी पन्त हुनुहुन्छ। सन्दर्भमा उहाँको नवीन कविताकृति समयको कठघराबाट एक स्त्रीको बयान पनि छ। रामेश्वरी पन्त कविका रूपमा पहिचान स्थापित गरिसकेकी कवि हुनुहुन्छ। अर्कातिर विश्लेषक विचारकका रूपमा पनि आफ्नो पहिचानलाई सघन रूपमा उपस्थित गरेकी विश्लेषक हुनुहुन्छ। विश्लेषणको पाटो एकातिर छँदैछ, अर्कातिर कविता यात्रा पनि यहाँको निरन्तर बढेको छ। समकालीन कविता चाहिँ यहाँलाई कस्तो लागेको छ?
अहिले चाहिँ नि कविताहरू जति आएका छन् यो परिवर्तनकामी कविता आएका छन् भन्ने लाग्छ। समाज परिवर्तनलाई लिएर नै धेरैजसो कविताहरू प्रस्फुटित भएको लाग्छ। नयाँ पुस्ताका कविहरूले लेखेका जुन कविताहरू छन् त्यो चाहिँ नि पहिलाको जस्तो पहिलाका कविताहरू हामीभन्दा धेरै अगाडिका कविताहरू शृङ्गारिक जान्थे धेरैजसो। शृङ्गारिक कविताहरू भन्दा पनि अहिले चाहिँ नि यो परिवर्तनका कविताहरू आइराखेका छन्। कविताको मार्फत राजनीतिक, सामाजिक, लैङ्गिक परिवर्तनहरू विभेदका विरुद्ध आइरहेका छन्, चाहे त्यो पुरुषले सिर्जना गरेका हुन् या महिलाले सिर्जना गरेका कविताहरू हुन्, त्यसरी आएको छन्।
रामेश्वरी पन्तका कविताहरूमा विचार सघन रूपमा प्रस्तुत भएको छ, प्रस्फुटन भएको छ, तर कला पक्ष कमजोर छ भनेर पनि कतिपय समीक्षकहरूले आरोप लगाउने गरेका छन्। के हो यो?
यो कला मैले भने नि यो कला चाहिँ मसँग छैन है। यो जुन शब्दमा कवितामा हुनुपर्ने लालित्य श्रृङ्गार छैन। मैले भनिहालेँ, पहिलो कुरा त मसँग मेरा कविताहरू गद्य कविता हुन् र यिनी परिवर्तनको नारा लिएर लेखिएका कविताहरूमा कला पक्ष चाहिँ कमै हुँदो रहेछ। दोस्रो कुरा जुन जब म पत्रिका लेखनमा लागेँ त्यसले साहित्यमा हुनुपर्ने एउटा श्रृङ्गार, एउटा लालित्यलाई मार्दो रहेछ, शब्दहरूको अभाव हुने रहेछ। म जब पत्रिका लेखनमा लागेँ त्यसपछि मसँग अलिकति त्यस्तो कला पक्ष, श्रृङ्गार पक्ष चाहिँ नि कम भएको महसुस गरेँ मैले नै।
भनेपछि पत्रिकामा विश्लेषण गरेर आलेख तयार पार्दा कविताको कला पक्षलाई त्यसले चाहिँ बिस्तारो बिस्तारो क्षयीकरणतर्फ लैजाने रहेछ।
पक्कै पनि मैले अनुभव गरेको त्यही हो।
किन त्यस्तो हुन्छ होला? झनै विचार त सघन रूपमा प्रस्फुटन हुनुपर्ने नि,
विचार त मेरा कविताहरू विचार प्रधान त छन् नि, तर त्यसमा श्रृङ्गार लालित्य शब्दहरू छैनन्। किनभने मेरा लेखहरू मैले यो जुन तपाईँहरू नि पढ्नुभयो होला, मेरा लेखमा चाहिँ विद्रोहकै लेखहरू हुन्छन्। समाजभित्र महिलामाथि भएका उत्पीडन, सामाजिक जुन एउटा विकृति विसङ्गति विरुद्ध मैले जुन कलम चलाएँ त्यसमा चाहिने यो लालित्य त हुँदैन नि त। त्यसले गर्दाखेरि पनि मसँग अलिकति शब्द कम भयो।
त्यसलाई पनि कलात्मक रूपले अभिव्यक्त गर्न त सकिन्छ होला नि।
सकिन्थ्यो होला, मेरो क्षमता नपुगेको होला, त्यस्तो लाग्यो मलाई।
हामी कतिपय सन्दर्भमा चाहिँ कविताको व्याकरणको कुरा पनि गर्ने गर्दछौँ।
हजुर।
काव्यशास्त्रीय हिसाबमा कविता यस्तो हुनुपर्छ भनिएको छ। ती कुराहरूलाई आत्मसात गरेर हिजो आज कतिपय कविले कविता लेखेका पनि छन्, कतिपयले होइन। वैचारिक रूपमा कविता सुन्दर हुनुपर्छ, कला पक्ष कमजोर भए पनि केही छैन पनि भनेका छन्।
अहिले त्यस्तो पनि छ, किनभने विचारलाई नै प्रमुखता दिएको छ कला पक्षभन्दा। त त्यो भन्दैमा अब कला पक्ष छैन भन्नु पनि छैन र विचार प्रधान कविताहरू पनि आउनुपर्छ भन्नेमा चाहिँ धेरै नै छन्। जस्तो अहिले भर्खरै पनि यो पोखरामा एउटा गजलको एउटा लहर चल्यो, त्यो बेलामा धेरै नै अस्ति भर्खर बहस धेरै भयो। गजलमा पनि जुन फ्रेमवर्कभित्र एकदम रुट भएर जाने गजलहरू होइन कि आउनुपर्छ स्वतन्त्र रूपले गजल भन्ने कुराहरू आयो। त्यसै कविताहरू पनि स्वतन्त्र रूपले आउनुपर्छ, कुनै एउटा फ्रेमभित्र बाँधिएर कविता लेख्यो भने सबै भावनाहरू सबै विचारहरू त्यसमा नअटाउन सक्छन् भन्ने त्यो अहिले आवाज उठिराखेको छ र यस्ता खालका कविताहरू नै धेरै आइराखेका छन्।
अब यसले कविताको अस्तित्व एकातिर सङ्कटमा पर्छ भनिएको छ, तर वैचारिक रूपमा हामीले प्रतिरोध गरिरहेका छौँ, जसले त फेरि हाम्रा मान्यताहरू स्थापनामा त सहयोग नै पुग्ने होला नि।
अनि त्यो त पक्कै पनि होला होइन। अब यो कविताको त्यो यस्तो छ नि, त्यो कविताको जुन हुनुपर्ने, कवितामा हुनुपर्ने गुणहरू सबै कुरा त्यो त्यतापट्टिबाट लेख्ने कविहरू पनि हुनुहुन्छ, छन्दमा कविता लेख्ने हुनुहुन्छ कविहरू, तर गद्यमा लेख्नेमा स्वतस्फूर्त रूपमा पछिल्लो समयमा बढी चाहिँ नि स्वतस्फूर्त कविताहरू, विचार प्रधान कविताहरू नै बढी आएको लाग्छ।
त्यसले चाहिँ कविताको संरचना, कविताको शैली, कविताको व्याकरणमा सङ्कट उत्पन्न हुँदैन?
त्यस्तो त नहोला, सङ्कटै उत्पन्न त नहोला नि, जोगाउने पनि त निस्किएला नि त।
केही समय अगाडि निकै प्रसिद्ध कविहरूले पनि सामाजिक सञ्जालमा चाहिँ अहिले लेखिएका कविताहरूलाई हामीले सिधै यो चाहिँ अहिले अनुच्छेदहरू चाहिँ बनाइएको छ, तिनीहरूलाई जोड्दै जोड्दै जाने भने त निबन्ध जस्तो पो हुन्छ पनि भनेका छन्। त्यसलाई यहाँले कसरी लिनुभएको छ?
हो। अब त्यो त बनाउन खोज्यो भने अब निबन्धै पनि बन्ला, त्यसलाई सबै त्यो जुन हरफहरूलाई छुट्टिएका हरफलाई जोड्दै गयो भने त निबन्ध पनि हुन्छ होला। त्यो निबन्ध बनाउनै पो किन पर्यो र?
उहाँहरूले भन्न खोज्नु भएको चाहिँ के हुन सक्छ भने कविताको संरचना कविताकै हुनुपर्छ है, भरे जोडेर निबन्ध जस्तो बनाइयो र निबन्ध र कविता छुट्टिएन भने त कविता त सङ्कटमा परेको भन्ने बुझिन्छ नि। त्यस कारणले गर्दा हामी जो सचेत कविहरू छौँ, हामीले वैचारिक रूपमा सघन कविता पनि लेख्नुपर्छ, तर कविताको संरचनागत धरातललाई चाहिँ कमजोर बनाउनु हुँदैन है पो भनेको हो कि?
त्यो पनि होला, किनभने कविताको जुन संरचना त्यो कविताको धरातललाई नबिगारौँ भन्ने कुरा उहाँहरूको कुरा चाहिँ ठिक हो होइन। तर मेरो सन्दर्भमा के छ भने म त्यतापट्टि जाँदै नगएको मान्छे, मलाई त्यसरी यो फ्रेमभित्र बसेर कविताका लय छन्द मिलाउन नसकेर म त्यो बाटो छोडिसकेको मान्छेले चाहिँ नि म आफ्नो स्वतन्त्र कविता गद्य कविताकै पक्षमा जान्छु कि।
यहाँका विचार प्रधान कविताहरू जो आफैमा शक्तिशाली छन्, जसले प्रतिरोधी चेतना ध्वनित गरिरहेको छ, प्रतिरोधी संस्कृति निर्माण गरिरहेको छ, अब यी कविताहरूलाई पनि यहाँले थोरै लालित्यपूर्ण बनाउन त सक्नुहुन्छ नि।
सकिन्थ्यो होला, किन मसँग मैले मभित्रको कमजोरी भनेको मसँग बिम्बहरूको कमी छ, मैले धेरै बिम्बहरू प्रयोग गर्न सक्दिनँ। त्यसले गर्दा नि मेरा कवितामा लालित्य खोज्ने हो भने छँदै छैनन् भने पनि हुन्छ।
कविताको शैली अब विषय ग्रहण गरे जस्तै शैली ग्रहण गर्ने पनि त विभिन्न कविका कविताहरू हेरेर यहाँले बिम्ब मैले राम्ररी खेलाउन सकेको छैन भनेर स्वीकार गरिसक्नुभयो नि।
हजुर
त्यसलाई हामीले ग्रहण गर्नका लागि भनौँ न, यहाँका भाइ पुस्ताका, यहाँका बहिनी पुस्ताका कविहरूलाई यहाँले भन्नुपर्दाखेरि चाहिँ के गर्यो भने त्यतातिर पनि हामी जान सकिने रहेछ र कविता राम्रो बन्न सक्ने रहेछ।
हजुर हजुर। म के भन्छु भने अब यो कवितालाई कविताकै रूपमा अगाडि लैजानको लागि नयाँ पुस्ताहरूले त्यो अग्रजहरूबाट सिक्दै जानुहोस्। जस्तो मैले जस्तो यो बिम्बरहित भएर एउटा विचार मात्रै बोकेर कविता नलेख्नुहोस्, सिक्नुहोस्, त्यतापट्टि पनि जानुहोस् भन्छु। र जुन मेरा कविता छन्, मेरा कविताबाट विचारलाई मात्रै लिनुहोस्, किनभने मैले विचार दिएकी छु, परिवर्तनका कुराहरू दिएकी छु र मेरा कविताका विचारहरू लिन सक्नुभयो भने प्रायः नयाँ पुस्ताका पनि अब छोरी पुस्ता अथवा नारी पुस्ताहरू, नारीहरूलाई के भन्छु भने मेरा कविताबाट विचार लिनुहोस् र त्यो विचारबाट आफू पनि केही परिवर्तन हुनुहोस् र समाजलाई पनि परिवर्तन गर्न सहयोग गर्नुहोस् भनेर भन्छु म।
समाज परिवर्तनका लागि भनेर हामीले कविता लेखिरहेका छौँ, तर कविताको सम्प्रेषण त्यो त जटिल हुन्छ भनिन्छ, कविताका पाठक पनि थोरै हुन्छन्।
त्यसकारण यसको प्रभाव चाहिँ समाजमा कस्तो देख्नुभएको छ? यहाँ त समाजमा बसेर प्रत्यक्ष रूपमा अवलोकन गरेर विभिन्न सङ्घर्षहरूमा होमिएर सङ्घर्षमा पनि कविता सुनाउनु भएकी कवि हुनुहुन्छ नि।
हजुर, हो, गाह्रो छ यो। कविताको पाठकहरू पक्कै पनि कम छन्। कविता भनेपछि ए त्यो कविता पनि के किन्नु के पढ्नु भनिदिन्छन्, तर कविताको शक्ति नबुझ्नेहरूले त्यो भन्छन् होला पक्कै पनि। अब बुझ्नेहरूको लागि त कविता पनि केही होला नि, शक्तिशाली होला नि त। त्यसो हुँदाखेरि यसको लागि अब कवितालाई कसरी समाजमा लैजाने त भन्दाखेरि अब तपाईँहरू जस्तो मिडियाकर्मीले पनि कविताको प्रचार प्रसार गरिरहनु भएको छ, गर्दै रहनु पर्यो। र यो विभिन्न अहिले पछिल्लो समयमा भएछन् कविता गोष्ठीहरू, कार्यक्रमहरू, यो विमर्शहरू, कवितामा पनि विमर्श हुनु पर्यो। यसले गर्दा केही सहयोग गर्छ कि भन्ने लाग्छ मलाई।
धेरै कविहरू मसँग पनि ठोक्किन आउनुहुन्छ। उहाँहरूको एउटै गुनासो छ कि प्रकाशकले हाम्रा कविताहरू प्रकाशन गरिदिएन, अघि यहाँले भने जस्तै विमर्शमा हाम्रा कविता पुगेनन्, यस्ता खालका गुनासोहरू छन्। र हेर्दै जाँदा, खोज्दै जाँदा, सोध्दै जाँदा हो पनि धेरै प्रकाशकहरूले चाहिँ कविताको बिक्री वितरणै छैन, त्यस कारणले गर्दा कविताभन्दा आख्यान लिएर आउनुहोस् भन्ने अभिव्यक्ति दिएको पनि पाइन्छ। यहाँले पनि यो कुरालाई निकै राम्रोसँग मनन गर्नुभएको छ, किनभने यहाँले समालोचनाको कृति पनि बजारमा पुर्याइसक्नु भएको छ, कविताको कृति पनि बजारमा पुर्याइसक्नु भएको छ, बजारसँग पनि जोडिनु भएका कारणले यो प्रश्न यहाँलाई सोधेको मैले।
हजुर, यो असाध्यै गाह्रो रहेछ। अब अरू कृतिहरूभन्दा कविता कृति छाप्नको लागि प्रकाशकहरू अगाडि नसर्ने रहेछन्, किनभने किताब बिक्दै बिक्दैन, कविता छापेर के गर्ने, हामी त लगानी गर्न सक्दैनौँ भन्छौँ। त्यसो हुँदाखेरि कविता लेख्ने कविहरूले चाहिँ नि अब सकि नसकी भए पनि आफ्नो अब लेखेका त्यसै थन्क्याएर फ्याँक्नुभन्दा बरु केही लगानी गरेर आफै कविता छापौँ न भन्ने पनि हुने रहेछ। किनभने अब मैले नै भने नि यो कवितामा मैले आफ्नै लगानी गरेकी छु। त्यो प्रकाशकहरूलाई म हजुर यो छापिदिनुहोस् त्यो छापिदिनुहोस्, मेरो फेरि एउटा बानी छ कि अब त्यो एकदमै रोइकराई गरेर कविता छापिदिनुहोस् भन्न जाँदिनँ, म किताब छापिदिनुहोस् भन्दिनँ। कसैले सहर्ष हुन्छ छापिदिन्छु भन्यो भने ठिक छ, होइन भने ठिकै छ नि, अब बिक्री भए हुन्छ, नभए मेरा विचारहरू बाँडेर भए पनि मैले आफ्नो आत्मसन्तुष्टि त ल्याउँला नि। म मरेपछि मैले छोडेर जाने त यही हो नि। मैले दराजको डायरीमा मेरा कविताहरू छोडेँ भने त त्यो त्यही हुन्छ, मेरा पछिल्ला पुस्ता मेरा छोराछोरीलाई त्यो साहित्यमा रुचि नहुनु पनि सक्छ, त्यसै कुहिएर पनि जान्छ। त्यो हुँदाखेरि मैले चाहिँ नि किताबको रूपमा मैले आफै लगानी गरेँ, तर प्रकाशक ले चाहिँ यस्तोमा रुचि देखाउँदैनन् पक्कै पनि।
आर्थिक रूपमा त हामी धेरै शिथिल छौँ।
छौँ
त्यो शिथिल अवस्थामा कविता पनि लेख, लगानी पनि गर, प्रचार पनि गर, समाज बिउजाउने काम पनि गर र रूपान्तरण पनि गर भन्न मिल्छ त?
मिल्दैन, के गर्नु अब नमिलेपछि के मान्छे एउटा यस्तो नसा रहेछ हेर्नु, लेखनको नसा, यो होइन यो बिक्दैन, बजारमा जाँदैन, प्रकाशकले छाप्दैन भन्न पनि नसकिने रहेछ कि होइन। म आफ्नो हुटुटी किताब एउटा त छापौँ भनेर अब भनौँ न मागेर, हामी जस्ताले त माग्ने हो, किनभने म त बेरोजगार हो होइन, मेरो श्रीमानसँग पैसा मागेर किताब छापेको छु है, मागेर अथवा यताउता गरेर जसरी हुन्छ त्यो जोगाड गरेर भने किताब छापेका छन्। कविताको हकमा चाहिँ धेरै जसो त्यसो यसो नाम चलेका कोही होलान् प्रकाशकले छापिदिएका, अनि मैले बुझ्छु कोहीसँग कसरी छाप्यो भन्दा होइन यसमा मेरो यति लगानी भयो भन्छन् कि। अनि एउटा के छ भने जुन पुरस्कारको जुन चलन छ नि, मेरो मतलब मेरो मात्रै होइन जोसुकैको पनि कविताभित्रका भावना, त्यो भित्रका विचार र कुनै एउटा उपन्यास, कुनै एउटा आख्यानले दिने विचार चाहिँ कम्ती हुँदैनन् के। तर पुरस्कार दिने बेलामा चाहिँ नि आख्यान खोजिन्छ, अनि कथाहरू खोजिन्छ, उपन्यास खोजिन्छ, तर कविताहरू अहिलेसम्म कुनै कविताहरूले मदन पुरस्कार पायो भनेको छैन, यो पद्मश्री पायो भने होइन, अर्को पुरस्कार पायो भनेको छैन।
सुसेलीको शैली विस्तारका क्रममा हामी गत श्रृङ्खलाको निरन्तरतामा छौँ। हामी कवि रामेश्वरी पन्तसँग कविताको कुरा गर्दैछौँ। सन्दर्भमा उहाँको नवीन कविताकृति समयको कठघराबाट एक स्त्रीको बयानलाई राखेका छौँ।
कथाहरू खोजिन्छ, उपन्यास खोजिन्छ, तर कविताहरू अहिलेसम्म कुनै कविताहरूले मदन पुरस्कार पायो भनेको छैन, यो पद्मश्री पायो भने होइन, अर्को पुरस्कार पायो भनेको छैन।
पहिले पहिले त प्राप्त गर्नुभयो नि, जस्तै दिनेश अधिकारीले पनि कविताबाटै पाउनुभयो।
हो हो,
नवराज लम्सालको महाकाव्य नै मदन पुरस्कार प्राप्त कृति हो।
महाकाव्य हो।
नरसिंह अवतारले पनि मदन पुरस्कार पाएकै हो। पहिले पहिले वैचारिक रूपमा सबल भएका र लालित्यपूर्ण कविताहरू लेखिएर पुरस्कृत भएका, अहिले चाहिँ विचार मात्रै भएर पुरस्कार नपाएका भन्ने पनि भएको हो कि?
त्यो पनि हो कि, अथवा व्यक्तित्व हेरेर पनि हो कि, अथवा महाकाव्य भनेर पनि हो कि, काव्य भनेर हो कि, त्यो के हो भन्न सकिँदैन है।
तर एउटा कवि त्यति बेला मात्रै पूर्ण हुन्छ जब उसले महाकाव्य लेख्छ पनि भनिएको छ नि त।
त्यो सबैको क्षमता हुँदैन नि महाकाव्य लेख्नको लागि त। सबै कविले महाकाव्य लेख्ने हो भने त यी हाम्रा जस्ता विचारहरू कसले दिन सक्छ? महाकाव्यमा विचार हुँदैन नि त।
साना साना कविताहरू, मुक्तक अथवा अहिले त जापानी शैलीका हाइकु, ताङ्का भन्ने जस्ता कविताहरूदेखि हुँदै हुँदै कविताहरू चाहिँ बढ्दै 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 महाकाव्यसम्म पुग्नुपर्छ र एउटा कवि त्यति बेला मात्रै आफ्नो साधनामा पूर्ण बन्दछ, उसले त्यहाँ मात्रै पूर्णता प्राप्त गर्छ भनिएका कारणले कविता लेखनमा यहाँ जसरी तल्लीन हुनुहुन्छ, साधनारत हुनुहुन्छ, त्यो यहाँको यात्रा पनि त विस्तार हुँदै हुँदै महाकाव्यमा पुग्नुपर्छ नि।
हजुर, त्यो त मैले सुरुमै भनिसकेँ नि, यो काव्यात्मक काव्यिक कविताहरू म लेख्न सक्दिनँ। मेरो हकमा चाहिँ नि म महाकाव्यको यात्रातिर म जाँदै जाँदिनँ, मेरो क्षमता नै छैन। तर सबै कविहरू महाकाव्यतिर पुग्छन्, उनीहरूको क्षमता छ, अथवा जानै पर्छ त महाकाव्य लेख्नै पर्छ भन्ने छैन। विचार दिनको लागि समाज परिवर्तन शब्दहरू हामीले पोख्नु भनेकै अहिलेको हकमा चाहिँ नि एउटा मनलाई आनन्द, लयात्मक कविता हालेर मनलाई आनन्द दिएर त्यो रुनुभन्दा विचार दिएर समाज परिवर्तनमा केही योगदान गरौँ कि भन्ने खालका कविताहरू धेरै लाग्छ। जस्तो नवराज के अरे एकजना हुनुहुन्छ नि नवराज पराजुली, उहाँका कवितामा लय पनि छ तर परिवर्तनका कुराहरू पनि छन्, त्यो एकदम जोसिलो लाग्छ क्या। त्यस्तो सबैको क्षमता हुँदैन।
यतातिर चाहिँ पाठकहरूको एउटा आरोप पनि छ कविहरूलाई, त्यही भएर आख्यानका पाठक वृद्धि भएको कि भन्ने पनि लाग्छ।
हजुर हजुर,
उहाँहरू भन्नुहुन्छ कविहरूले विचार हामीलाई बोकाइरहेका छन्, त्यो विचार सबै उधिन्न सक्ने क्षमता त सबै पाठकमा त हुँदैन, विचारको भारी बोकेर हामी किन हिँड्ने, त्यसैले म त कविता पढ्दिनँ, आख्यान पढ्छु, रमाइलो हुन्छ भन्ने पाठकहरू पनि मैले पाएँ।
हो, धेरै जसो त्यो होला। मान्छेहरू किन सजिलो बाटो खोज्छन् नि त, अप्ठ्यारो बाटो त हिँड्न कोही पनि खोज्दैनन् नि।
त्यहाँ त हाम्रो लक्ष्य उद्देश्य त दुर्घटित बन्यो नि। हाम्रो लक्ष्य भनेको त समाज रूपान्तरण हो, तर पाठकहरू हामीबाट भागिरहेका छन्, हामी किन विचारको भारी बोकाउने?
हो, अनि कवि हो।
सरल रूपमा पनि त भन्न सकिन्छ होला हाम्रा कुरालाई।
अनि यो जुन लयात्मक, अहिले म घमण्ड गर्न खोजेको होइन, लयात्मक रूपले जाने मात्रैले त्यो एउटा मनलाई आनन्द दिन्छ त। गद्यात्मक रूपमा गएको कविता सरल रूपमा, मेरा कविताहरूमा सरलता छैन, मैले जटिल शब्द त प्रयोग गरेकै छैन।
यहाँका कविता त जटिल छैनन्, सरल नै छन्, तथापि वैचारिक रूपमा त जटिल छन् नि त।
हजुर हजुर हजुर, त्यो विचारको त जटिलता एकदमै छ, विचारको जटिलता
विचारको जटिलता त छ, फेरि त्यो विचारको जटिलतालाई त पनि त फेरि फुटाउनु पर्यो, पाठकहरू त्यसमा सक्षम नहोला।
त्यो त पाठक सक्षम हुनुपर्छ त्यसमा।
तर यहाँले जसरी आख्यानमा भनिदिनुहुन्छ अथवा आलेखमा भन्नुहुन्छ, समालोचनामा भन्नुहुन्छ, त्यहाँ त सरल हिसाबले, जस्तै यहाँले माधवीकै पनि त समालोचना गर्नुभएको छ गरिमामा, त्यसलाई त सरल ढङ्गले बोध गर्न सकिन्छ नि।
हजुर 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 हजुर,
तर त्यही कुरालाई फेरि कवितामा लेख्दा त सानो छोटो हुन्छ र त्यो चाहिँ फेरि बुझ्नलाई कठिन हुन्छ,
थोरै शब्दबाट धेरै कुरा बुझ्नुपर्ने हुन्छ कवितामा, त्यसले गर्दाखेरि धेरै पाठकहरूको मनमा त्यो नहुन सक्छ, त्यो बुझाइ
भन्नुपर्ने हुन्छ। तर समाज रूपान्तरणको यात्रामा हामी जाँदाखेरि त्यस किसिमका लेख चाहिँ बढी लेख्ने हो कि कविताभन्दा?
त्यो हुनसक्छ। किनभने लेखले गर्दा मान्छेलाई अलिकति छिटो बुझाउन सक्छ कि, छिटो बुझ्न सक्छ कि, अथवा आख्यानकै कुरा गर्ने हो भने आख्यानमा कल्पनाहरू धेरै हुन्छ, रमाइलो कुराहरू त्यो कथा बनाउँदाखेरि धेरै आकर्षक चिजहरू बनिरहेका हुन्छन्, घटनाहरू आकर्षक हुन्छन्, त्यसले गर्दा पाठकको मनमा छिटो बस्ने होला। कविता पढ्दै जाँदाखेरि नबुझ्न पनि सक्छन् पाठकहरूले, जटिलता।
जटिल कुराहरू त्यहाँ बढी हुने, वैचारिक जटिलता छ एकातिर, शैलीगत जटिलता हुनसक्छ, संरचनागत जटिलता हुनसक्छ।
हजुर हजुर
ती जटिलताका कारणले हामीले लिएको समाज रूपान्तरणको उद्देश्य चाहिँ प्राप्त नहुने हो कि भन्ने एउटा आशंका मात्रै मैले व्यक्त गरेको हुँ।
हजुर
अर्को कविता यहाँले ठिक्क पार्नु भएको जस्तो लाग्छ। हामी कुराकानीको उत्तरार्धमा पनि छौँ।
हजुर। अब यस्तो यो मैले भने नि, अब एक किसिमको विचारै भनौँ न, कस्तो भने पछिल्लो समयमा यो अपराधीहरूले, हत्याराहरू, बलात्कारीहरू, भ्रष्टाचारको आरोप लागेर जेल गएकाहरू, यी सबै जब जेलबाट छुटेर आउँछन् अनि त्यो फुलमालाले अबिरले घेरिएर त्यो निस्किँदाखेरि मेरो मनमा असाध्यै दुख्ने, यो फुलको अपमान किन भयो भनेर मैले एक दिन चाहिँ फुलको सुसाइड नोट भन्ने एउटा कविता रचना गरेँ। त्यो म अहिले सुनाउँछु। फुलको सुसाइड नोट। मन्दिरदेखि घाटसम्म, मूर्तिदेखि लाससम्म निमोठेर मेरो अस्तित्व चढाइरह्यौ तिमीहरूले मलाई, चुपचाप सहिदिएँ, किनकि मन्दिर र मन्दिरभित्र बस्ने दुवै निर्जीव लागे मलाई। उसरी नै घाट र लास पनि निष्प्राण नै लागे। सोचे कसैको मनको शान्तिको लागि, कसैको आत्माको शान्तिको लागि निमोठिएरै भए पनि आफू काममा त आएँ। जब निमोठिएर मलाई कसैले थुङ्गा थुङ्गा जम्मा पारी सुन्दर माला बनाएर बेच्छ, सोचे कमसेकम कसैको रोजीरोटी त बनिरहेछु। भाइटिकामा जब म दाजुभाइको गलामा सजिन्छु, मभित्र भातृत्व भरिएर आउँछ। बिहेको दिन नवजोडीको गलामा सजिन्छु, मभित्र प्रेमको सागर उर्लन्छ र निमोठिएरै भए पनि आफूलाई गौरवान्वित ठान्छु, कमसेकम कसैको खुसीमा त काम लागे। तर जब म मालामा उनिएर कतै बलात्कारको अभियोग लागेर जेल गएको बलात्कारी जेलबाट छुट्दै गर्दा विवेकहीनहरूको हातबाट उसको गलामा पहिराइन्छु, म आफै बलात्कृत भएको महसुस गर्छु। कतै हत्याको अभियोगमा जन्मकैद भोग्दै गरेको जघन्य अपराधी अचानक माफीनामा लिएर जेलको ढोकाबाट निस्कँदै गर्दा मानवता हराएकाहरूको हातबाट उसको गलामा पहिराइन्छु खातै खात हुने गरी। अनि म आफ्नै गला घोटिए झैँ निसास्सिन्छु। कतै गलाले धान्नै नसक्ने गरी पहिराइन्छु। भ्रष्टाचारी र देशघातीहरूका गलामा चाकरीबाजहरूको हातबाट म अपमानको पीडाले मूर्छित हुन्छु र मैले आफू हुनुको अस्तित्व बोध गर्न सक्दिनँ। संसारकै विवेकशील प्राणी ठानिएका हे मान्छेहरू, तिमीहरूले मेरो हुर्मत लियौ, मेरो अपमान गर्यौ, दुरुपयोग गर्यौ। यसरी इज्जत लुटिएर अपमानित भएर यो लोभी, पापी र ढोङ्गी दुनियाँमा अब मलाई पटक्कै बाँच्न मन छैन। जाँदा जाँदै बिन्ती, आत्महत्या दुरुत्साहन मुद्दामा यदि तिमीहरू जेल गएछौ भने पनि निक्लने नै छौ छिट्टै, र निक्लँदै गर्दा कमसेकम फेरि पनि मेरो अपमान नगरिदिनु है।
यस्तो कविता यहाँले रचना गर्नुभयो, फुलको सुसाइड नोट। अघि पनि हामीले भनिसकेका छौँ कि वैचारिक रूपमा अत्यन्त सघन सबल प्रतिरोध चाहिँ ध्वनित भइरहेको छ। त्यो प्रतिरोधी संस्कृति निर्माणमा असाध्य अब्बल देखिएका छन् कवि रामेश्वरी पन्तका कविता र त्यसमध्येको एउटा उदाहरणीय कविता कृति बन्न पुगेको छ समयको कठघराबाट एक स्त्रीको बयान। यहाँले हामीलाई साथ दिनुभयो। यहाँको नवीन कविता कृति समयको कठघराबाट एक स्त्रीको बयानलाई हामीले सन्दर्भमा राखेर यसरी कुराकानी गर्न पायौँ र यी बिहानीहरूलाई सुन्दर पनि बनाउन पायौँ। यहाँको कविता कृतिको पूर्ण सफलताको कामना गर्दै यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दछु।
हजुरलाई पनि धन्यवाद, मलाई यहाँसम्म बोलाएर आफ्ना केही शब्दहरू राख्ने मौका दिनुभयो, कविता सुनाउने अवसर दिनुभयो। यसको लागि हजुरलाई र यो रेडियो कान्तिपुर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नाघेर स्वाभिमानका पर्खालहरू भत्काउँदै मनका जङ्गे पिलरहरू पटक पटक मनको बस्तीमा अतिक्रमण गरिरहन्छ एउटा अराजक आँधी र भत्काउन खोज्छ जिन्दगीका टहराहरू। हक जमाउन खोज्छ पटक पटक मेरो भूगोलमा र चुनौती दिन्छ मेरो सत्तुलाई र पनि पराजित हुन्छ हरेक पटक एउटा अराजक आँधी, र पनि पराजित हुन्छ हरेक पटक एउटा अराजक आँधी, र पनि पराजित हुन्छ हरेक पटक एउटा अराजक आँधी, र पनि पराजित हुन्छ हरेक पटक एउटा अराजक आँधी, एउटा अराजक आँधी, एउटा अराजक आँधी। यही कवितामा आइपुगेपछि हामीले कविता वार्तालाई पूर्णता दिएका छौँ। गत श्रृङ्खलादेखि नै हामीसँग कवि रामेश्वरी पन्त जोडिनुभयो। उहाँसँग बसेर हामीले कविता वार्ता गऱ्यौँ। यसरी सन्दर्भमा उहाँको नवीन कविता कृति समयको कठघराबाट एक स्त्रीको बयानलाई पनि हामीले राखेका थियौँ। कवि रामेश्वरी पन्तलाई धेरै धेरै धन्यवाद भन्दछु। त्यसैगरी समयको कठघराबाट एक स्त्रीको बयान कविता कृतिको पनि पूर्ण सफलताको कामना गर्दछु। मलाई यात्राभरि साथ दिनुहुने प्रविधि संयोजक नवराज भण्डारीलाई पनि धेरै धेरै धन्यवाद भन्दछु। हुन्छ, आगामी साथ र सन्दर्भमा नवीन शैली उद्घाटन गर्ने वाचा गर्दै अब भने तपाईँको यात्राभरिको साथी म हेम भण्डारी पनि किनारा लाग्छु है त।